नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा मैले तपाईलाई फेसबुकको सुरक्षा र तपाईको फोटोहरू को कोले हेर्न पाउँछन्, तपाईको फोटो अब को कोलाई हेर्न दिने नदिने त्यसको बारेमा एकदमै क्लियरली बुझाउने छु। र यो भिडियो एकदमै सजिलो, एकदमै साधारण, एउटा जुनसुकै नेपालीले पनि बुझ्ने भिडियो छ। र मैले चाहिँ मोबाइल फोन युज गरेको हुन्छु। मोबाइल फोन युज गरिसकेपछि तपाईले पनि इजिली बुझ्न सक्नुहुन्छ, किनकि धेरै मान्छेहरूले मोबाइल फोन प्रयोग गर्नुहुन्छ र त्यहाँबाट फेसबुक चलाउनुहुन्छ। र फेसबुक चलाएर मात्र हुँदैन, त्यहाँ तपाईले सेक्युरिटीको कुराहरू पनि एकदमै ध्यान दिनुपर्छ। र म के भन्न चाहन्छु भन्दाखेरि फेसबुकको सेक्युरिटी बाई डिफल्ट चाहिँ अलिकति लो छ। तपाईले यसलाई अलिकति राम्रो बनाउनु पर्ने हुन्छ। तपाईले अब आजको भिडियोमा मैले भनेको कामहरू गर्नुभयो भने तपाईको अकाउन्ट कहिले पनि ह्याक नै हुँदैन। तपाईको लाइफ टाइममा तपाईको अकाउन्ट ह्याक हुँदैन। तपाईले आफ्नो फोन नम्बर तपाईले चाहेको मान्छेहरूसँग मात्र सेयर गर्न सक्नुहुन्छ। तपाईको फोटो तपाईले अपलोड गर्नुभएको छ, कोही नचिनेको मान्छेले त्यो फोटो डाउनलोड गरेर त्यसलाई मिसयुज गर्न सक्छ। त्यसलाई पनि मैले कसरी हटाउने, त्यसलाई अब कसैले दुरुपयोग गर्यो भने पनि त्यसलाई कसरी चाहिँ आफूले के गर्न सकिन्छ त भन्दाखेरि त्यसलाई सुरक्षित गरेर राख्न सकिन्छ। प्राइभेसीहरू कसरी आफ्नो सुरक्षित गरेर राख्न सकिन्छ त्यसको बारेमा डिटेल भन्छु। र यो भिडियो तपाईलाई मन पर्यो भने पुरै नेपालीहरूमा सेयर गर्नुहोला, ताकि कसैको अकाउन्ट पनि ह्याक नहोस्, कसैले यो साइबर सेक्युरिटीको विभिन्न खालको काण्डहरू भोग्न नपरोस्। यही नै छ मेरो इच्छा र यही कारणले गर्दाखेरि नै मैले यो भिडियो बनाएको हो। र अब भने धेरै कुरा नगरौँ, अब भने चाँडोभन्दा चाँडो भिडियो सुरु गरौँ। आउनुहोस्, सुरु गरौँ।
र यति बेला म मेरो मोबाइल फोनको स्क्रिनमा छु। सबैभन्दा पहिला मैले फेसबुक खोल्छु र फेसबुक खोलिसकेपछि तपाईकोमा पनि यही कुरा देखाउँछ, मेरोमा पनि यही कुरा देखाउँछ। र सबैभन्दा पहिला म यो एरोमा क्लिक गर्छु। यो तिन डट जुन साइड साइड लाइन देखाइरहेको छ यसमा क्लिक गरिसकेपछि तपाईले आफ्नो प्रोफाइलको बारेमा इन्फर्मेसन, फाइन्ड फ्रेन्ड भनेको छ, ग्रुप भनेको छ, भिडियो अन वाच भनेर भनेको छ। तपाईले छुट्टा छुट्टै कुराहरू देख्न सक्नुहुन्छ। र अहिले चाहिँ म केमा जान्छु भन्दाखेरि यहाँ तपाईले सेक्युरिटी एन्ड प्राइभेसी भन्ने अप्सन देख्नुभएको छ, म यसमा क्लिक गर्छु। र यसमा थिचिसकेपछि तपाईले यहाँ प्राइभेसी सर्टकट अनि settings, language, data saver, code generator, all shortcut भनेर यो देख्नु भएको छ। सबैभन्दा पहिला म यो सेटिङ भन्ने अप्सनमा क्लिक गर्छु। सेटिङ्स भनेर भनेको छ, यसमा क्लिक गर्छु। र यसमा क्लिक गरिसकेपछि यहाँ पर्सनल इन्फर्मेसन भनेर भनेको छ। यो पर्सनल इन्फर्मेसनमा तपाईले आफ्नो नाम, तपाईको आफ्नो नाम के हो भनेर यहाँ तपाईले हान्न सक्नुहुन्छ। र नाममा first name, middle name, last name तपाईले यहाँबाट हान्न सक्नुहुन्छ। र यहाँ के भनेको छ भन्दाखेरि कहिलेकाहीँ तपाईले झुकिएर जे पाए त्यही नामहरू हान्नुभयो, विश्वराजको ठाउँमा फर इक्जाम्पल विश्वभाज अथवा केही हान्नुभयो, त्यो पछि चाहिँ तपाईले कहिलेकाहीँ 60 दिनसम्म नाम चेन्ज गर्न पाउनु हुँदैन। त्यही कारणले गर्दाखेरि नाम चेन्ज गर्नुपर्ने छ भने अलिकति विचार पुर्याएर एकचोटि चेक गरेर चेन्ज गर्नुहोला। नाम हान्ने बित्तिकै रिभ्यू चेन्जमा क्लिक गर्नुहोस्, त्यो पछि तपाईँको पासवर्डहरू हान्ने भन्न सक्छ। त्यति गरिसकेपछि तपाईँले आफ्नो नामलाई चेन्ज गर्न सक्नुहुन्छ। र यहाँबाट निक नेमहरू अरू राख्न सक्नुहुन्छ, जस्तै कसैको के के नामहरू हुन्छ। र जेनरली तपाईँ निक नेमहरू, बर्थ नेमहरू राख्नुहोला। र जेनरली फेसबुक अकाउन्ट बनाउने बेलामा अब जस्तै काले केटो म अनि गोरे भाइ म, त्यस्तो त्यस्तो बनाउँछन् मान्छेहरूले। त्यो चाहिँ राम्रो कुरा होइन। त्यो बनाउनु भयो भने त्यसले तपाईँको नियत, तपाईँ मान्छे कस्तो खालको मान्छे हो त भनेर त्यसले जनाउँछ। त्यही कारणले गर्दाखेरि फेसबुकमा, अरू सोसल नेटवर्किङ साइटहरूमा, वेबसाइटहरूमा, सामाजिक सञ्जालमा तपाईँले के गर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि आफ्नो रियल नाम, आफ्नो रियल प्रोफाइल राखेको एकदमै राम्रो हुन्छ। यदि राख्नु भएन भने भविष्यमा गएर तपाईँको अकाउन्ट डिलिट हुन सक्छ। र अब म ब्याक गर्छु यसलाई। ब्याक गरिसकेपछि म जान्छु यहाँ इमेल एड्रेसमा। र इमेल एड्रेसमा पनि एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईले अझैसम्म पनि यहाँ तपाईको इमेल एड्रेस देखाउँछ yahoo.com, तपाईको email@yahoo.com देखाएको छ भने चाहिँ तपाईले त्यसलाई डिलिट गर्नुहोला। तपाईले यहाँबाट एड इमेल एड्रेस गरेर गुगलको इमेल एड्रेस राख्न सक्नुहुन्छ। याहुको इमेल एड्रेसबाट धेरैजनाको फेसबुक अकाउन्ट ह्याक भएको भइछ। अब यहाँ तपाईले एड इमेल एड्रेस गर्नुहोस् अनि यहाँ नयाँ इमेल एड्रेस राख्नुहोस्। तपाईले नयाँ इमेल एड्रेस बनाएर राख्नुहोस् यदि याहुको युज गर्नुभएको छ भने है। होइन भने चाहिँ तपाईले आफ्नो याहुको एकचोटि इमेल गएर चेक गर्नुहोस्, त्यो खोल्नुहोस्, त्यो राम्रोसँग खुल्छ। तपाईको उताको याहुको सेक्युरिटी राम्रो छ भने चाहिँ ठिक छ, होइन भने चाहिँ अहिले आएर के भयो भन्दा धेरैजनाले चाहिँ याहु चलाउन छाडे र उनीहरू गुगलमा गएका छन्, हटमेलमा गएका छन्। त्यही कारणले गर्दाखेरि तपाईँले जिमेलको युज गर्नुभएको छ, हटमेलको युज गर्नुभएको छ भने ठिक छ। यदि यहाँ @yahoo.com भनेर लास्टमा भनेको छ भने त्यति बेला चाहिँ तपाईँले विचार पुर्याउनुपर्छ। यदि केही कन्फ्युजन छ भने तपाईँले तल कमेन्ट बक्समा लेख्नुहोस्, म तपाईँलाई सकेको चाँडो रिप्लाई दिन्छु। र यहाँ एड फोन नम्बर भनेको छ। तपाईँले फेसबुकमा फोन नम्बर राख्नुभयो भने तपाईँलाई फाइदा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँले पासवर्ड बिर्सिनु भयो भने पनि तपाईँले यो फोन नम्बरबाट फोन नम्बरमा कोड जान्छ र त्यो कोड हान्नुभयो भने तपाईँले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ के पनि हुन्छ भन्दाखेरि तपाईँको आफ्नो अकाउन्ट छ, तपाईँको आफ्नो फोन छ, फोन लक भए पनि कहिलेकाहीँ कसैले अरू मान्छेहरूले तपाईँको युजर आइडी हाने र फर्गट पासवर्डमा क्लिक गरे, अनि त्यसपछि तपाईँको फोन लक छ तर उनीहरूले सिम निकालेर अर्को मोबाइलमा राखेर त्यसरी पनि कोडहरू हेर्न सक्छन्। त्यो सुरक्षा चाहिँ तपाईँको हो। त्यही कारणले गर्दाखेरि तपाईँ चुज गर्नुहोस्, तपाईँले फोन नम्बर राख्नुहुन्छ कि राख्नु हुँदैन। र अर्को फोन नम्बरमा के पनि हुन्छ त भन्दाखेरि तपाईँले फोन नम्बर त राख्नुभयो, 6 महिनापछि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ 6 महिनासम्म त्यो फोनलाई युज गर्नु भएन भने एनसिएलले अथवा एनटिसीले त्यो फोनलाई नै अरूसँग दिने अथोरिटी उनीहरूसँग हुन्छ, अरूलाई दिन्छ, अरूले तपाईँको अकाउन्टलाई ह्याक गर्न सक्छ। त्यही कारणले गर्दाखेरि पनि तपाईँले यो सेटिङ बारम्बार चेक गर्नुहोस्, तपाईँको फोन नम्बर के के छ, तपाईँको इमेल के के छ, तपाईँले बारम्बार चेक गर्नुहोला। र फर्दर तपाईँले यहाँ इमेल एड्रेस हाल्न सक्नुहुन्छ, फोन नम्बर एड फोन नम्बरमा क्लिक गरेर फोन नम्बर हाल्न सक्नुहुन्छ। यहाँ फोन नम्बर हाल्ने भनेको छ, म चाहिँ जेनरली हाल्दिनँ अहिले, तर तपाईँले चाहिँ फोन नम्बर इमेल एड्रेस चाहिँ राख्न सक्नुहुन्छ। मल्टिपल इमेल एड्रेस, 2-4वटा इमेल एड्रेस पनि राख्न सक्नुहुन्छ। र यति गरिसकेपछि फोन नम्बर चाहिँ यहाँ मैले राखिसकेको छु, फोन नम्बर भनेर देखाएको छ। र फोन नम्बर यहाँ राखिसकेपछि यो फोन नम्बर अरू फोन नम्बर पनि राख्न सकिन्छ। अनि त्यसपछि चाहिँ टेक्स्ट मेसेजिङ भनेर भनेको छ र यो ठिक छ, ओके छ। अनि यो आइडेन्टिटी कन्फर्मेसन भनेर भनेको छ, तपाईँको साँच्चैको अकाउन्ट हो कि होइन भनेर यसले कन्फर्मेसन गर्नको लागि यो आइडेन्टिटी कन्फर्मेसन भन्ने अप्सन राखेको छ। र यसमा कन्फर्म your identity भनेर भनेको छ। यहाँ तपाईँले you might to ask be provided proof of your identity, want to do things like run social issue, election or politics. यो चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ तपाईँको आफ्नो आइडेन्टिटी भयो भने त्यो विज्ञापनहरूको लागि अनि अरू इस्युहरूको लागि सेफ हुन्छ भनेर भनेको छ। तपाईँले यहाँ आफ्नो कन्फर्म your identity गर्न पनि सक्नुहुन्छ। म यहाँ चुज your कन्ट्रीमा गएर नेपाल चुज गर्छु। Let's see, हेरौँ यहाँ के हुन्छ। NEPL Nepal र नेपाल चुज गरिसकेपछि पर्सनल आइडी अर यो डकुमेन्ट भनेर भनेको छ। तपाईँले जेनरली यहाँ चाहिँ तपाईँको आफ्नो आइडी चाहिँ पठाउनु पर्ने हुन्छ होला। र यति गरिसकेपछि ठिक छ, टु फ्याक्टर अथेन्टिकेसन भनेर भनेको छ। यसमा चाहिँ हामी अलिकति पछाडि जान्छौँ। ठिक छ, यो अप्सनलाई चाहिँ अहिले मैले चलाइनँ। र अब म के गर्छु भन्दाखेरि ब्याक गर्छु। ब्याक गरिसकेपछि यो ल्याङ्ग्वेज भन्ने अप्सनमा जान्छु। पर्सनल इन्फर्मेसन तपाईँले बुझ्नुभयो। ल्याङ्ग्वेज भन्ने अप्सनमा भाषाहरू देखाएको छ। तपाईँले फेसबुक इङ्ग्लिसमा यहाँ इङ्ग्लिस भनेर लेखेको छ। तपाईँलाई नेपाली भाषामा फेसबुक चलाउन पर्छ भने चाहिँ तपाईँले यहाँ चाहिँ नेपाली चुज गर्न पनि सक्नुहुन्छ। नेपालीको लागि पनि यहाँ अप्सन छ, which is amazing thing. र म यहाँ नेपालीमा क्लिक गर्छु, नेपाली भनेर भनेको छ। यति गर्ने बित्तिकै फेसबुकको भाषा के हुन्छ त भन्दाखेरि नेपाली हुन्छ। सेभ गर्नुभयो भने तपाईँले यहाँ अब चाहिँ नेपाली आउँछ। तपाईँले यहाँ म ब्याक गर्छु। अहिले हुन त भएको छैन जस्तो लाग्छ मलाई, एकचोटि रिफ्रेस गरौँ है त यो। Let's see, ठिक छ। अहिले चाहिँ मेरो विचारमा चाहिँ इङ्ग्लिस नै दिएको छ होला, तर तपाईँले यहाँबाट नेपाली भाषा पनि ल्याउन सक्नुहुन्छ। एकचोटि लगआउट गरिसकेपछि काम गर्न सक्छ होला। म सेटिङ एन्ड प्राइभेसीमा गएर फेरि सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि यो ल्याङ्ग्वेज जुन चुज गरेको छ नेपाली भएको छ, तर यो चाहिँ language you don't want to be transfer भनेर भनेको छ। म यसलाई चाहिँ इङ्ग्लिस नै चुज गर्छु, किनकि मलाई चाहिँ इङ्ग्लिस चाहिँ राम्रो लाग्छ, त्यही भएर बुझ्न पनि मैले बुझ्छु, त्यही भएर म चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ चुज गर्छु, which is amazing thing. तपाईँलाई नेपाली सजिलो लाग्छ भने तपाईँले नेपाली पनि गर्न सक्नुहुन्छ, यसमा कुनै पनि समस्या हुँदैन। र म ब्याक गर्छु। ब्याक गरिसकेपछि म जान्छु यहाँ सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन छ, यहाँ जान्छु। र सेक्युरिटी एन्ड लगइनमा चाहिँ तपाईँले यहाँबाट कुन कुन डिभाइसमा तपाईँको अकाउन्ट लगइन छ भनेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जेनरली के भनेको छ भन्दाखेरि सामसुङ ग्यालेक्सी S7 एजमा काठमाडौँमा लगइन छ भनेर भनेको छ, र अर्को चाहिँ विन्डोज पिसीमा चाहिँ काठमाडौँमा लगइन छ भनेर भनेको छ। यो जेनरली के भनेको भन्दाखेरि मेरो फेसबुक अहिले दुई ठाउँमा चलिरहेको छ है भनेर भनेको। र यहाँबाट तपाईँले हटाउन पनि सक्नुहुन्छ, यहाँबाट सेक्योर अकाउन्ट अथवा यहाँबाट लगआउट गर्न सक्नुहुन्छ। अहिले एउटामा मात्र उस छ, लगइन छ। तपाईँले यहाँ सिएल गरेर हेर्नुभयो भने यहाँ सबै देख्न सक्नुहुन्छ। अहिले चाहिँ एउटामा मात्र लगइन छ, तपाईँले यहाँ चाहिँ मजाले देख्न सक्नुहुन्छ। र यो पछि चाहिँ अर्को अप्सन के भनेको छ भन्दाखेरि choose friends to contact if you get कहिलेकाहीँ तपाईँको अकाउन्ट लक भयो, फेसबुक अकाउन्ट कहिलेकाहीँ लक हुनसक्छ, त्यति बेला चाहिँ तपाईँले 3 देखि 5वटा फ्रेन्ड चुज, साथी चुज गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो। र उनीहरूको के हुन्छ भन्दाखेरि पछि अकाउन्ट ह्याक भयो अथवा लक भयो भने पनि तपाईँले उनीहरूमा एकुन्टा कोड जान्छ, त्यो कोड हालेर तपाईँले आफ्नो अकाउन्टलाई रिकभर गर्न सक्नुहुन्छ। र यो अप्सन पनि राम्रो छ। सबैभन्दा पहिला तपाईँले यहाँ चाहिँ चुज ट्रस्टेड कन्ट्याक्टमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ पासवर्ड हाल्नुहोस्। पासवर्ड चाहिँ अब म तपाईँलाई पासवर्ड चाहिँ कस्तो राख्नको लागि अनुरोध गर्छु भन्दाखेरि फेसबुकमा एकदमै तपाईँले यो 1 2 3 4 5 6 7 8 9 नराख्नुहोस्। र यो चाहिँ मैले अहिले यो टेस्टिङ अकाउन्ट हो, यहाँ चाहिँ म तपाईँलाई पासवर्ड नै म क्लियर गराएर दिन्छु। A1 B2 C3 D4 E5 यो राखेको छु र म यसलाई चेन्ज गर्छु र यो अकाउन्टलाई पनि डिएक्टिभेट गर्छु मैले चाहिँ। र यसलाई म कन्टिन्यूमा क्लिक गर्छु। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै चुज ट्रस्टेड कन्ट्याक्ट भनेर भनेको छ। यहाँबाट तपाईँले नाम टाइप गरेर 3 जना साथीको चाहिँ नाम टाइप गर्न सक्नुहुन्छ र डनमा गएर सेभ गर्न सक्नुहुन्छ। र यो अप्सन चाहिँ म तपाईँलाई सबैजनालाई गर्नु हुनको लागि अनुरोध गर्दछु र गर्नुहोला। र यो पछि चेन्ज पासवर्ड, तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्नु पर्यो भने, र फेरि पनि एकचोटि भन्छु, पासवर्ड राख्ने बेलामा तपाईँले आफ्नो नाम, आफ्नो परिवारको नाम, आफ्नो थर, थरको पछाडि 1 2 3, आफ्नो एड्रेस अनि डिक्सनेरीमा हुने कुनै पनि वर्ड नराख्नु होला, ठाउँको नाम कदापि नराख्नु होला। तपाईँ आफ्नो बोयफ्रेन्डको, गर्लफ्रेन्डको I love you, I hate you, I miss you कान्छी, त्यस्तो त्यस्तो पासवर्डहरू नराख्दा नै बेस्ट हुन्छ, किनकि त्यो चाहिँ ह्याक हुन चाहिँ एकदमै सजिलो छ, त्यसलाई ह्याक गर्न सजिलो छ। डिक्सनेरीमा भएको पासवर्ड चाहिँ, डिक्सनेरीमा भएको वर्डहरूलाई पासवर्ड कहिले पनि नराख्नु होला। तपाईँले पासवर्ड चाहिँ जस्तै आफ्नो नाम को एउटा क्यापिटल लेटर राख्न सक्नुहुन्छ, अलिकति गाह्रो हुने, तपाईँलाई पनि सम्झिन पनि सजिलो हुने, लामो पनि लामो, त्यहाँ चाहिँ क्यापिटल लेटर पनि आओस्, स्मल लेटर पनि आओस्, यो स्टार ह्याज पनि आओस्, अनि त्यो पछि चाहिँ यस्तै यस्तै कुराहरूलाई कम्बाइन गर्नुभयो भने तपाईँको पासवर्ड पनि एकदमै बलियो बन्छ। र म ब्याक गर्छु। ब्याक गरिसकेपछि अब म जान्छु टु फ्याक्टर अथेन्टिकेसन भनेर भनेको छ, यसमा जान्छु। टु फ्याक्टर अथेन्टिकेसन भनेको के हो भन्दाखेरि यो एकदमै युजफुल कुरा हो। बाई डिफल्ट फेसबुकले यसलाई ब्लक गरेको हुन्छ, तर हामीले यसलाई प्रयोग गर्नुपर्छ। यति भइसकेपछि तपाईँको फेसबुक अकाउन्ट कसैलाई तपाईँको पासवर्ड थाहा छ भने पनि उसले तपाईँको फेसबुक चलाउन सक्दैन। अब यो विभिन्न खालको यो एट्याकहरू गर्छन् मान्छेहरूले, फिसिङ एट्याक भन्ने हुन्छ। यसको बारेमा चाहिँ के हुन्छ भन्दाखेरि फेसबुक जस्तै देखिने एउटा वेबसाइट बनाउँछन् मान्छेले र त्यहाँ तपाईँले युजर आइडी र पासवर्ड हाल्नुहुन्छ, उनीहरूको सर्भरमा गएर आइडी पासवर्ड बस्छ। त्यति बेला चाहिँ यो टु फ्याक्टर अथेन्टिकेसन इनेबल छ भने चाहिँ उनीहरूले केही ह्याक गर्नै सक्दैनन्। यो चाहिँ म तपाईँलाई युज गर्नको लागि अनुरोध गर्छु। र यो टु फ्याक्टर अथेन्टिकेसनमा म क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँ गेट स्टार्टेड भनेर भनेको छ, यसमा क्लिक गर्छु। र यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखिसकेपछि we will send a code to यो मोबाइल नम्बर टु सेटअप भनेर भनेको छ, यसमा कन्टिन्यूमा म क्लिक गर्छु। र कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै यो मेरो मोबाइल नम्बरमा एउटा कोड जान्छ जस्तो मलाई लाग्छ। र यति गरिसकेपछि टु फ्याक्टर अथेन्टिकेसन चाहिँ इनेबल हुन्छ। मैले यहाँ कन्टिन्यूमा क्लिक गरेको छु र यहाँ कन्फर्मेसन कोड मागेको छ। र एकचोटि म मेरो मोबाइल फोनमा चेक गर्छु र मोबाइल फोनमा चेक गर्ने बेलामा let's see, message आएको छ 150912 र ठिक छ। यति गर्ने बित्तिकै डन गरेँ मैले, डन गरेर नेक्स्ट गरेँ। नेक्स्ट गर्ने बित्तिकै अब चाहिँ टु फ्याक्टर अथेन्टिकेसन चाहिँ अन भएको छ। अब के हुन्छ म तपाईँलाई भन्छु। अब मैले फेसबुक अकाउन्ट लगइन गर्न खोजेँ, फर इक्जाम्पल एउटा ब्राउजरबाट फेसबुक अकाउन्ट लगइन गर्न खोजेँ। एकचोटि यहाँबाट म लगइन गरेर हेर्छु। मैले पासवर्ड नै हान्छु, A1B2C3D4E5। ए यो सजिलो पासवर्ड छ, यो पनि नराख्नु होला। यसलाई म लगइन गर्छु र लगइन गर्ने बित्तिकै अहिले चाहिँ के भनेको छ, it looks like you haven't login from this browser before. त यो चाहिँ कसै नयाँ मान्छेले तपाईँको फेसबुक अकाउन्ट खोल्न खोज्यो भने चाहिँ उनीहरूलाई के भन्छ भन्दाखेरि यो ब्राउजरमा पहिला यो फेसबुक अकाउन्ट चलेको पाइएन, त्यही भएर त्यहाँ कोड गएको छ, त्यो मोबाइल नम्बरमा कोड जान्छ, कोड चाहिँ यहाँ हान भनेर भने हो। यो ह्याभिङ ट्रबलमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ send me a text message with my login कोडमा क्लिक गर्नुहोस्, कन्टिन्यूमा क्लिक गर्नुहोस्। यति गर्ने बित्तिकै तपाईँको मोबाइल फोनमा एउटा कोड जान्छ। कोड गइसकेपछि चाहिँ तपाईँले त्यसलाई चाहिँ हेर्न मिल्छ। यहाँ चाहिँ मेरो आयो 795112 आयो र यसमा म सबमिट गर्छु। सबमिट गर्ने बित्तिकै यो सेभ ब्राउजर र don't save भन्ने अप्सन छ। यदि तपाईँले आफ्नो परिवारको मोबाइलमा चलाउँदै हुनुहुन्छ, अरूको मोबाइलमा चलाउँदै हुनुहुन्छ भने तपाईँले don't save गर्नुहोस्। आफ्नै मोबाइल हो, तपाईँलाई बारम्बार यो मोबाइलमा कोड जाने, पासवर्ड हान्ने त्यो गर्न मन छैन भने सेभ ब्राउजर गरिदिनुहोस्। आफ्नो फोनमा अथवा आफ्नो कम्प्युटरमा, आफ्नो डिभाइसमा कुनै पनि समस्या तपाईलाई कदापि पर्दैन। र यो चाहिँ खुल्छ अब यति भइसकेपछि फेसबुक। र म फेसबुकको एप्लिकेसनमा नै जान्छु। फेसबुकको एप्लिकेसनमा गइसकेपछि चाहिँ म यहाँ ब्याक गर्छु। ब्याक गरिसकेपछि हामी चाहिँ कहाँसम्म त पुग्यौँ त भन्दाखेरि युज टु फ्याक्टर अथेन्टिकेसन छ, तपाईँले यो बुझ्नुभयो होला। र यो टु फ्याक्टर अथेन्टिकेसनमा तपाईँलाई अर्को रिकभरी कोड भन्ने अप्सन पनि हुन्छ। यदि इनकेस तपाईँलाई कहिलेकाहीँ मोबाइलमा कोड गएन, त्यति बेला त तपाईँलाई समस्या हुन्छ र फेसबुकले तपाईँलाई समस्या नहोस् भनेर यो गेट कोडमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँलाई 10वटा कोड चाहिँ दिन्छ यसले। र 10वटा कोड यहाँ दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो 10वटा कोडले पासवर्ड हानिसकेपछि तपाईँले यो कोड हान्नुभयो भने चाहिँ चल्छ, तर अब यो एउटालाई चाहिँ दुईचोटि युज गर्न चाहिँ मिल्दैन। 10 चोटिमा फेरि तपाईँले गेट ब्याकअप फेरि लिइराख्नुपर्ने हुन्छ। यसलाई तपाईँले फोटो खिचेर, स्क्रिनसट गरेर अथवा डाउनलोड गरेर गुगलमा राख्न सक्नुहुन्छ, आफ्नो फोनमा लेखेर राख्न पनि सक्नुहुन्छ। र यो भयो, यो कुरामा ध्यान दिनु होला, यो ब्याकअप कोड पनि तपाईँले राख्नु होला र यति गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र अर्को कुरा के रहेको छ भन्दाखेरि एप पासवर्ड भनेर भनेको छ। यो एप पासवर्डमा तपाईँले अब यहाँ जेनेरेट एप पासवर्ड गरेर यो एप्लिकेसनहरू चलाउनुहुन्छ भने यो पनि गर्न सक्नुहुन्छ। अहिले यसको बारेमा म कुरा गर्दिनँ। र अथोराइज लगइन भनेर भनेको छ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ यो अथोराइज लगइन भनेको Chrome on Samsung Galaxy S7 Edge भनेर भनेको छ। यो फोनको क्रोममा चाहिँ लगइन भएको छ, अथोराइज भएको छ है भनेर भनेको छ। अनि त्यो पछि अर्को के छ भन्दाखेरि अब यो भइसकेको छ, रिकभर एक्सटर्नल अकाउन्ट भनेर भनेको छ, यो पनि हामीलाई अहिले चाहिँदैन। सेफ ब्राउजिङ, या सेफ ब्राउजिङ भनेर भनेको छ, सेफ ब्राउजिङमा सेफ ब्राउजिङ इनेबल छ, ठिक छ, यो पनि तपाईँले इनेबल गर्नुहोला। र if your account was hacked भनेर भनेको छ, यहाँ तपाईँले क्लिक गरेर कन्टिन्यू गर्न सक्नुहुन्छ इनकेस केही गरेर तपाईँको अकाउन्ट ह्याक भयो भने। र तपाईँको अकाउन्ट ह्याक भयो भने तपाईँ कुन चाहिँ वेबसाइटमा जान सक्नुहुन्छ भन्दाखेरि आफ्नो ब्राउजर खोल्नुहोस्, तपाईँले टाइप गर्नुहोस् facebook.com अनि स्ल्यास गरेर तपाईँले HACKED hack भनेर लेख्नुहोस्, HACKED hacked भनेर लेख्नुहोस् अनि गोमा क्लिक गर्नुहोस्। यति गर्ने बित्तिकै तपाईँको यो फेसबुक अकाउन्ट ह्याक हो भने चाहिँ तपाईँलाई यो अरू इन्फर्मेसनहरू देखाउँछ, यहाँ कन्टिन्यू गरेर तपाईँले काम गर्न सक्नुहुन्छ। र इनकेस तपाईँलाई आफ्नो अकाउन्टै ह्याक भएछ जस्तो लाग्यो भने त्यो वेबसाइटमा गएर तपाईँले कामहरू गर्न सक्नुहुन्छ, त्यसले तपाईँको अकाउन्टलाई अझै सेक्युर बनाउँछ। र अर्को कुरा के छ भन्दाखेरि if your account ठिक छ, यसलाई म ब्याक गर्छु। र हामी सेक्युरिटी एन्ड लगइनमा पनि गयौँ, एप्स एन्ड वेबसाइटमा पनि गयौँ, यो पनि जेनरली हामीलाई चाहिँदैन, गेमहरूको चाहिँदैन। र यहाँ प्राइभेसी सेटिङ भन्ने अर्को एकदमै महत्त्वपूर्ण सेटिङ रहेको छ र म यो प्राइभेसी सेटिङमा क्लिक गर्छु। र प्राइभेसी सेटिङमा क्लिक गर्ने बित्तिकै यहाँ म्यानेज your profile भनेको छ। तपाईँले यहाँबाट चाहिँ आफ्नो प्रोफाइलको बारेमा इन्फर्मेसनहरू राख्न सक्नुहुन्छ, आफ्नो एक्सपिरियन्स, कलेजहरू, हाई स्कुलहरू, फोन नम्बरहरू, सब डिटेलहरू राख्न सक्नुहुन्छ। रिलेसनसिप के के हो, सिङ्गल हो, मिङ्गल हो, के के हो, डबल हो, होइन, त्यो राख्न सक्नुहुन्छ। र त्यो भइसकेपछि अर्को के छ भन्दाखेरि who can see your future post भनेर भनेको छ। तपाईँको अब लेख्ने पोस्टहरू कसले हेर्न पाउँछन् त भनेर भनेको छ। र फेसबुकमा तपाईँले चाहिने मान्छेको मात्र फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुहोला। र यो लाइकको लागि अरू धेरैको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने, कमेन्ट आउँछ धेरै, त्यो चाहिँ कदापि नभन्नु होला, किनकि लाइक कमेन्टले के गर्छ, केही गर्दैन, त्यसको भ्यालु केही पनि छैन। लाइक कमेन्ट आएर धेरै आएर नेपाल सरकारले पुरस्कार दिने त होइन नि, दिँदैन। त्यो चाहिँ एउटा भर्चुअल्ली कता छ त्यो देखिने मात्र हो, त्यो देखाउनको लागि मात्र हो। त्यही कारणले गर्दाखेरि लाइक कमेन्टमा गर्दाखेरि यो फ्रेन्डहरू जो पाए त्यसलाई बनाउने काम नगर्नु होला। तपाईँको बारेमा पर्सनल इन्फर्मेसनहरू अरूलाई थाहा दिनु नै जरुरी नै छैन। तपाईँको फोन नम्बरहरू कहिलेकाहीँ अरूले थाहा पाउँछन्, फ्रेन्ड भयो भने तपाईँसँग कनेक्ट हुन सजिलो हुन्छ मान्छेहरूलाई। आफ्नो नजिकको आफ्नो फ्यामिलीहरूलाई बनाउने हो, चिनेको मान्छेहरूलाई बनाउने हो, अरूलाई फेसबुकमा नराखेकै बाहिर फालिदिएकै राम्रो हुन्छ। तपाईँ आफ्नो फ्रेन्ड लिस्टमा गएर अनफ्रेन्ड गर्न सक्नुहुन्छ। म तपाईँलाई यो चाहिँ अनुरोध गर्छु। र who can see your future post भनेर भनेको छ। र फ्युचर पोस्टमा चाहिँ तपाईँले यो पब्लिकलाई हटाएर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ पब्लिकलाई हटाएर फ्रेन्ड गर्नुहोला। फ्रेन्ड गऱ्यो भने चाहिँ तपाईँको साथीले मात्र तपाईँको यो पोस्ट चाहिँ देख्न पाउँछ। र मैले केही लेखेँ भने पनि, अब मैले यहाँ हेलो लेखेँ भने पनि के हुन्छ भन्दाखेरि यहाँ चाहिँ हेलो हेलो लेखेर पोस्ट गरेँ भने फेसबुकमा यो हेलो चाहिँ साथीले मात्र देख्न पाउँछ। यहाँ म गएँ र एकचोटि हेरौँ, अब मेरो जो जो साथी छ उसले मात्र यो यहाँ म हेलो भनेर आयो होला मेरो विचारमा, हेलो भनेर आएको छ, अहिले साथीले मात्र देख्न पाएको छ। यो चाहिँ राम्रो कुरा हो। तपाईँले फेसबुकमा को कोलाई देखाउने हो त, पब्लिकली देखाउने हो कि आफूले मात्र देखाउने हो कि साथीलाई मात्र देखाउने हो कि, त्यो सबै राख्न मिल्छ। अब तपाईँले कहिलेकाहीँ प्राइभेट इन्फर्मेसन राख्नु पऱ्यो भने म चाहिँ अब कसैको नम्बर पाएँ अथवा मलाई केही इन्फर्मेसनहरू मैले मात्र देख्ने तरिकाले राख्नु छ भने मैले यहाँ टेक्स्ट लेख्छु अनि यहाँ गएर मैले ओन्ली मी गर्छु। यहाँ सिमोरमा गएर ओन्ली मी गरेँ भने यो कुरा मैले मात्र देख्न पाउँछु, पोस्ट गरेर अरू कसैले देख्न पाउँदैनन्। यो भनेको मैले मात्र देख्न पाउँछु। त्यही भएर ओन्ली मी पनि तपाईँले गर्न जान्नुपर्छ बेला बेलामा। अब म चाहिँ यहाँ चाहिँ के गर्छु भन्दाखेरि सेटिङमा नै जान्छु, सेटिङ्समा जान्छु। सेटिङमा गइसकेपछि हामी अघि कहाँ थियो, प्राइभेसी सेटिङमा थियो र प्राइभेसी सेटिङमा who can see your future post तपाईँले उताबाट मिलाउन सक्नुहुन्छ। ओन्ली मी भएको छ, तपाईँले उताबाट फ्रेन्ड गरेर राख्न सक्नुहुन्छ, यो ठिक छ। Who can see your past post भनेर भनेको छ, यो लिमिट पास्ट पोस्ट यो जेनरली चाहिँदैन। Only who can see the people page and list you follow भनेर भनेको छ। तपाईँले लाइक गरेको पेजहरू, तपाईँले फलो गर्नुभएको मान्छेहरू को कोले हेर्न पाउँछ भनेर भनेको छ। यो चाहिँ तपाईँले ओन्ली मी गर्नुहोला, बाई डिफल्ट यो पब्लिक भनेर आउँछ। तपाईँले यसलाई चाहिँ ओन्ली मी नै गर्नुहोला। ओन्ली मी गर्नुभयो भने बल्ल ठिक हुन्छ, किनकि तपाईँले लाइक गर्नुभएको कुराहरू, तपाईँले फलो गर्नुभएको मान्छेहरू सबैले हेरुन् भन्ने जरुरी छैन। किन जरुरी छ? त्यही भएर तपाईँले चाहिँ ओन्ली मीमा क्लिक गरेर राख्नुहोला। यो चाहिँ एउटा सुरक्षाको लागि पनि राम्रो हुन्छ। अनि अर्को छ who can see the people page and list you follow छ, ओन्ली मी छ, ठिक छ। Who can see your stories भनेर भनेको छ। तपाईँले आफ्नो स्टोरी जुन राख्नुहुन्छ त्यसलाई पब्लिकली राख्ने हो कि अब कसरी राख्ने हो, जेनरली फ्रेन्डलाई मात्र देखाउनको लागि राख्नुहोस्, यो बेस्ट अप्सन हो। Who can see your highlights भनेर भनेको छ। अब यो तपाईँले केही कुरा हाइलाइट गरेर टाइमलाइनमा राख्नुभयो भने फ्रेन्डले हेर्छन्, यो पनि ठिक छ। Who can send you a friend request, यो पनि एकदम युजफुल हो। तपाईँलाई को कोले फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छन् त? तपाईँले एभ्री वान कहिले पनि नगर्नु होला, फ्रेन्ड अफ फ्रेन्ड गर्नु होला। यति गर्नुभयो भने तपाईँको साथीको साथीले मात्र तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउन पाउँछ, अरूले पाउँदैनन्। जो पायो त्यसले हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाउन किन खाँचो छ, होइन? त्यही भएर चाहिँ तपाईँले फ्रेन्ड अफ फ्रेन्ड गर्नु होला र फ्रेन्ड अफ फ्रेन्ड गर्नुभयो भने राम्रो हुन्छ। र अर्को रहेको छ who can see your friend list, तपाईँको साथीको लिस्ट को कोले हेर्न पाउँछ। बाई डिफल्ट यो पब्लिक भएर बसेको हुन्छ। तपाईँले यसलाई चाहिँ ओन्ली मी गर्नुहोला। ओन्ली मी गर्नुभयो भने बल्ल तपाईँको फ्रेन्ड रिक्वेस्ट चाहिँ तपाईँको फ्रेन्डमा को को लिस्ट छ भनेर, को को लिस्ट छ भनेर कसैले पनि हेर्न पाउँदैनन्। ओन्ली मी नै गर्नुहोला यो चाहिँ, किनकि सुरक्षाको लागि पनि राम्रो हुन्छ। Who can look up using email address you provided, तपाईँको इमेल एड्रेस त्यहाँ गएर सर्चमा हान्यो भने चाहिँ तपाईँको प्रोफाइल खुलोस्, त्यो तपाईँ त्यो चाहनुहुन्छ कि चाहनु हुँदैन? एभ्री वान भनेको छ, म चाहिँ फ्रेन्डको लागि मात्र चाहन्छु, फ्रेन्डले टाइप गर्यो भने मात्र खुल्ने, नत्र नखुल्ने। अनि त्यसपछि who can look up you using the phone number you provided, phone number हान्यो भने गुगल त्यो सर्चमा गएर फेसबुक सर्चमा फोन नम्बर हान्यो भने मान्छेको नाम देखाउने, friend only me, only me गर्नुहोस्, किनकि फोन नम्बर हान्दाखेरि नाम देखाउन जरुरी छैन फेसबुकमा। कहिलेकाहीँ अब म गएर एउटा नम्बर हानिदिएँ भने एउटा नाम देखाउँछ, केही समय अगाडि झन् भकाभक देखाउँथ्यो फेसबुकले नम्बर हान्यो भने नाम, अहिले त अलिकति कम भएको छ। त्यही भएर तपाईँले ओन्ली मी गर्नुहोला। Do you want search engine outside of Facebook to link your profile, तपाईँले आफ्नो यो गुगलमा, बिङमा अरू सर्च इन्जिन फेसबुकभन्दा बाहिर पनि यो प्रोफाइललाई लिङ्क गराउन चाहनुहुन्छ, यो तपाईँले यस गर्नुभयो भने तपाईँको गुगलमा गएर तपाईँको नयाँ नाम छ, युनिक नाम छ भने तपाईँको नाम हान्ने बित्तिकै तपाईँको फेसबुक अकाउन्टको लिङ्क सबभन्दा पहिला देखाउँछ, अनि त्यहाँबाट यहाँ जान्छ, फेसबुकमा जान्छ। यो देखाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यस गर्नुहोस्, देखाउन चाहनु हुँदैन भने चाहिँ नो गर्नुहोस्। म चाहिँ अहिले यसलाई यस नै गर्छु, जेनरली नो गर्दा पनि केही पनि फरक पर्दैन। र हामी प्राइभेसी सेटिङको कामहरू जेनरली गरेका छौँ, यो लगभग यति अप्सनहरू नै रहेको छ र मलाई लाग्छ कि तपाईँले धेरैभन्दा धेरै कुराहरू थाहा पाउनुभयो। र अर्को छ timeline and tagging, who can post on your timeline, तपाईँको टाइमलाइनमा कसले पोस्ट गर्न सक्छ। जस्तै मैले यहाँ चाहिँ के गरेको, मेरो टाइमलाइन तपाईँले मेरो प्रोफाइलको रियल प्रोफाइलको टाइमलाइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ ब्याक गर्छु, ब्याक गरिसकेपछि यहाँ सर्च कता छ, सर्चमा गएर विश्वराज पौडेल भनेर सर्च गर्छु र यहाँ हेर्ने बेलामा केही कुरा पोस्ट गर्न मिल्दैन। अब यस्ता नै मैले एउटा अर्को प्रोफाइल हान्छु भने, जस्तै हरि शर्मा हाने भने यहाँ मैले टाइप गर्न हरि थापा भनेर भनेको छ, यहाँ पनि मैले साथी भइसकेपछि चाहिँ यहाँ लेख्ने अप्सन आउँछ क्या, त्यो अप्सन चाहिँ नआओस् भनेर मैले यो राखेको हो। त्यही भएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ म यसलाई ब्याक गर्छु, ब्याक गरिसकेपछि सेटिङमा नै जान्छु। सेटिङमा गइसकेपछि let's see setting and privacy, setting and privacy, setting and privacy, settings, र सेटिङमा गएर चाहिँ म यहाँ के भन्छ टाइमलाइन एन्ड ट्यागिङमा जान्छु। Who can see the post on your timeline भनेको छ। Who can post on your timeline, तपाईँको पोस्टमा कसले पोस्ट गर्न सक्छ? अन्ली मी गर्नुहोस्, तपाईँले मात्र पोस्ट गर्न सक्नुहुन्छ, अरू कसैले तपाईँको टाइमलाइनमा जे पाए त्यही पोस्ट गर्न सक्दैन। यसले तपाईँको टाइमलाइनलाई एकदमै सफा बनाउने गर्छ। र who can see what other people post on your timeline, तपाईँको पोस्टमा टाइमलाइनमा ट्याग भएको कुराहरू चाहिँ को कोले हेर्न पाउँछन्, पोस्ट गरेको कुरा चाहिँ को कोले हेर्न पाउँछन्, साथीको साथीले। फर इक्जाम्पल मैले तपाईँलाई ह्याप्पी बर्थडे भनेर लेखेँ भने तपाईँको साथीको साथीले हेर्न पाउँछन्। त्यस्तै गरेर मैले तपाईँलाई अरू कुराहरू लेखेँ भने पनि तपाईँको साथीले साथीको साथीले हेर्न पाउँछन्। अनि यो तपाईँले राख्न सक्नुहुन्छ, फ्रेन्ड भनेर मात्र राख्न सक्नुहुन्छ, यो चाहिँ राम्रो कुरा हो, किन साथीको साथीलाई किन देखाउनु पर्छ होइन, फ्रेन्डलाई देखायो भने भइहाल्यो। अनि अथवा त्यो पनि चाहनु हुँदैन भने अन्ली मी पनि गर्न सक्नुहुन्छ र अन्ली मी गरेर राख्न सक्नुहुन्छ। अब यो पछि चाहिँ when you are tag a post do you want to add the audience if they already see it भनेर भनेको छ। यसलाई पनि तपाईँले फ्रेन्ड अथवा अन्ली मी गर्नुहोस्, यो राम्रो छ र यो म अन्ली मी नै गर्नको लागि अनुरोध गर्छु। Who sees the tag suggestion when click when that photos, tag suggestion भनेको तपाईँको फोटो हेर्ने बित्तिकै अब मेरो फोटो छ विश्वराज पौडेल भनेर अटोमेटिक नाम आउँछ, त्यो चाहिँ कसले हेर्न पाउँछ भनेको छ। मैले अहिले नो वान गरिदिन्छु किनकि मेरो फोटोमा त्यसरी ट्याग गर्न मिलोस् भन्ने म चाहन्न। रिभ्यू ट्याग पिपुल, अरू पिपुलले अरू मान्छेहरूले चाहिँ के के तपाईँकोमा ट्याग गर्छन् त्यो सबभन्दा पहिला रिभ्यू गर्ने, यसलाई तपाईँले अन गर्नुहोला। अनि तपाईँले रिभ्यू यो पोस्टलाई पनि तपाईँले अन गर्नुहोला। यो दुईवटा अप्सन तपाईँले अनै गर्नुपर्छ। यति गर्नुभयो भने तपाईँको उनीहरूले तपाईँलाई केही ट्याग गरे भने तपाईँले सुरुमा एक्सेप्ट गर्नुपर्ने हुन्छ, त्यहाँ तपाईँलाई नोटिफिकेसन आउँछ। एक्सेप्ट गरिसकेपछि बल्ल तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँको त्यो टाइमलाइनमा लगेर पोस्ट गर्ने कि नगर्ने भनेर डिक्लेयर गर्न सक्नुहुन्छ तपाईँ आफैले नै। र यो टाइमलाइन एन्ड ट्यागिङ हो। पब्लिक पोस्ट भन्ने अप्सन छ अनि who can follow me भन्ने छ। अब तपाईँलाई पब्लिकले फलो गर्न चाहन्छन् कि अब तपाईँले फलो भन्ने बटन पनि राख्न सक्नुहुन्छ। जस्तै अब मैले मेरो प्रोफाइल खोलेँ भने चाहिँ यहाँबाट पब्लिक गर्नुभयो भने अनि यहाँ पब्लिक गर्नुभयो भने फलो अन हुन्छ। जेनरली अब यहाँ चाहिँ फ्रेन्ड गर्नुभयो भने राम्रो। अब एउटा नर्मल साधारण प्रोफाइल हो भने चाहिँ पब्लिक पोस्ट कमेन्ट भनेर भनेको छ। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ को कोले तपाईँको फोटोमा कमेन्ट गर्न सक्छन् त। जेनरली तपाईँले फ्रेन्ड मात्र गर्नुहोस्, फ्रेन्ड बाहेक अरूले कमेन्ट गरेर त्यो औचित्य नै छैन। तपाईँको कहिलेकाहीँ अरूले तपाईँलाई त्यत्तिकै कोही कोही हुन्छन् नि कहाँ बसेर डाटा चलाएर आएका छन्, जे पाए त्यही कमेन्ट गर्ने मान्छेहरू हुन्छन्, उनीहरूले अब होइन आफ्नो टाइम नि वेस्ट, अरूलाई पनि टाइम वेस्ट। त्यही भएर तपाईँले फ्रेन्ड गर्नुभयो भने अरू नचाहिने कमेन्टहरू तपाईँको प्रोफाइलमा आउँदैन। पब्लिक प्रोफाइल इन्फो भनेको छ, तपाईँको पब्लिक बनाउने हो कि प्रोफाइल, फ्रेन्ड अफ फ्रेन्ड बनाउने हो कि फ्रेन्ड भनेको छ। यो फ्रेन्डमा नै ठिक छ, यो चाहिँ ओके छ, एउटा नर्मल प्रोफाइलको लागि यो ओके छ। र ब्लकिङ छ, ब्लकिङमा चाहिँ तपाईँले कसैलाई ब्लक गर्न चाहनुहुन्छ, फर इक्जाम्पल म यहाँ चाहिँ एउटा प्रोफाइललाई ब्लक गर्न चाहन्छु। म यहाँ सर्च गर्छु यो हरि थापा भन्ने गरौँ अथवा एउटा BIJAY Vijayraj भनेर गर्छु म, विजय आर सरी RA Vijayraj Paudel भनेर भनेको छ। यहाँ म क्लिक गर्छु र यो प्रोफाइललाई मैले ब्लक गर्छु र ब्लक गरिसकेपछि यो ब्लक गरेँ। ब्लक गर्ने बित्तिकै अब यो अकाउन्ट चाहिँ ब्लक भएको छ र अकाउन्ट ब्लक भइसकेपछि म फेरि अनब्लक गर्नु। अब यति बेला चाहिँ मैले के गर्न पर्छ पाउँदिनँ भन्दाखेरि मैले उसको प्रोफाइल सर्च गर्न पाउँदिनँ। विजयराज प्रोफाइल भनेर सर्च गरेँ भने अर्को प्रोफाइल चाहिँ आउँदैन। र यो नआइसकेपछि अब म यहाँ त्यसलाई फेरि अनब्लक गर्नको लागि देखाउनको लागि चाहिँ सेटिङ एन्ड प्राइभेसीमा नै जान्छु। त्यो पछि यहाँ सेटिङ्समा जान्छु। सेटिङमा गइसकेपछि यहाँ ब्लकिङमा जान्छु। ब्लकिङमा गएर यहाँबाट मैले यसलाई अनब्लक गर्न सक्छु र 48 घन्टासम्म फेरि ब्लक गर्न पाइँदैन भनेर भनेको छ। म यसमा अनब्लकमा क्लिक गर्छु र यति गर्ने बित्तिकै अनब्लक भएको छ। अब चाहिँ मैले उसको प्रोफाइल हेर्न मिल्छ, उसलाई फ्रेन्ड रिक्वेस्ट जे गर्न म्यासेज पठाउन पनि मिल्छ र ब्लकिङमा तपाईँले म्यासेज मात्र ब्लक गर्न पनि सक्नुहुन्छ, धेरै कामहरू गर्न सक्नुहुन्छ। म्यानेज your location setting भनेको छ अनि एक्टिभ स्ट्याटस भनेको छ, तपाईँ आफू एक्टिभ भएको देखाउने कि नदेखाउने, त्यो हरियो कलर देखाउने कि नदेखाउने भनेर यहाँ देखाएको छ। यो जेनरली काम गर्न पनि सक्छ नगर्न पनि सक्छ, एकचोटि ट्राई चाहिँ गर्नुहोला। र यो पछि अर्को छ एसेस your information भनेर भनेको छ। तपाईँले आफ्नो इन्फर्मेसनहरू पोस्टहरू हेर्ने यताउति गर्ने कसरी एसेस गर्ने भनेर भनेको छ। एक्टिभिटी लग भन्ने अप्सन छ। यहाँ चाहिँ तपाईँले अहिलेसम्म के के गर्नुभयो त सबै कामहरू देख्न सक्नुहुन्छ। जेनरली कसैले तपाईँको अकाउन्ट ह्याक गरेर केही काम गर्यो भने पनि तपाईँले खोल्नुभयो भने के के काम गरेको छ भनेर यहाँबाट एक्टिभिटी लगबाट तपाईँले क्लियरली हेर्न सक्नुहुन्छ। र यहाँ डाउनलोड your information भन्ने छ। तपाईले आफ्नो फोटोहरूलाई, म्यासेजहरूलाई, कमेन्टहरूलाई कतै डाउनलोड गरेर राख्न चाहनुहुन्छ भने यहाँ photo, video, comment, like and reaction, friend अनि स्टोरिजहरूलाई, म्यासेजहरूलाई, ग्रुप, इभेन्ट, प्रोफाइल इन्फर्मेसन, यो सबैलाई तपाईले के के गर्न सक्नुहुन्छ भन्दाखेरि क्रिएट फाइल गरेर एउटा फाइलमा सेभ गरेर राख्न सक्नुहुन्छ र भविष्यमा तपाईले यसलाई हेर्न सक्नुहुन्छ। र यो पनि राम्रो इन्फर्मेसन रहेको छ र तपाईको इन्फर्मेसनलाई चाहिँ डाउनलोड गरेर राख्न सक्नुहुन्छ, कहिलेकाहीँ चाहिएको बेलामा यसलाई हेर्न पनि सक्नुहुन्छ। र तपाईले कहिलेकाहीँ अब म फेसबुक अकाउन्ट डिलिट गर्छु, डिलिट गरिसकेपछि अब मलाई यो इन्फर्मेसन चाहिँ डाउनलोड गरेर डिलिट गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि ठिक छ। अब स्टोरी सेटिङ भनेर भनेको छ। अब यहाँ स्टोरी को कोले हेर्न पाउँछ, स्टोरी प्राइभेसी, सेयरिङ अप्सन को कोले सेयर गर्न पाउँछन्, अनि अब स्टोरीको प्राइभेसी तपाईले यहाँबाट स्टोरी भनेको चाहिँ जेनरली कस्तो हो भन्दाखेरि तपाईले यहाँ स्टोरी राख्नुहुन्छ, जुन चाहिँ यहाँ तपाईको प्लस भन्नेमा थिचिसकेपछि तपाईले यहाँबाट एउटा फोटो राख्न मिल्छ अथवा भिडियो राख्न मिल्छ। यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसरी चाहिँ तपाईले सेयर टु स्टोरी गरेर यो स्टोरी चाहिँ राख्न सक्नुहुन्छ। स्टोरी राखेको केही टाइममा चाहिँ तपाईको स्टोरी चाहिँ त्यो देखाउने गर्छ र त्यो स्टोरी चाहिँ तपाईको साथीहरूले यहाँ हेर्न पाउँछन्। यहाँ अपलोड हुँदैछ, एडिङ स्टोरी भनेर भनेको छ। तपाईले यसरी चाहिँ काम गर्न सक्नुहुन्छ। र अर्को के रहेको छ भन्दाखेरि हामी सेटिङमा नै जाउँ अनि सेटिङ्समा जाउँ र सेटिङमा गइसकेपछि हामी छौँ यति बेला timeline and tagging, active status, access your information, story सेटिङमा छौँ। र स्टोरी सेटिङमा स्टोरी कन्ट्रोलमा को कोले स्टोरी हेर्न पाउने भनेर भनेको छ, फ्रेन्ड साथीले हेर्न पाएको ठिकै छ। अनि त्यसपछि चाहिँ सेयरिङ अप्सन भनेर भनेको छ। सेयरिङ अप्सनमा चाहिँ allow other to share public to allow other to share your public stories to their own story, तपाईको स्टोरीलाई अर्काको स्टोरीमा सेयर गर्न दिने कि नदिने भनेर भनेको छ। यसलाई तपाईले नो गर्नुभयो भने राम्रो। अनि allow other people to share your stories if you mention them भनेर भनेको छ। तपाईले मेन्सन गर्दा पनि उनीहरूलाई सेयर गर्न दिने कि नदिने भनेर अप्सन छ। यो अप्सनहरू तपाईले हेर्नुहोला र जेनरली बुझिने कुराहरू नै छ यहाँ, त्यस्तो नबुझिने कुराहरू केही छ जस्तो मलाई लाग्दैन।
र मलाई लाग्छ कि तपाईले यो भिडियोबाट धेरैभन्दा धेरै कुराहरू थाहा पाउनुभयो। स्टिल तपाईको मनमा केही क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईलाई त्यसको रिप्लाई दिनेछु। र टेक्नोलोजीमा नयाँ नयाँ कुराहरू हेर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला र यो भिडियोलाई मजाले सेयर गर्नुहोला। जय नेपाल।